गुरुलाई म पशुपतिनाथ बीएसडीमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सरको यो आध्यात्म यात्राको बारेमा मलाई थोरै विस्तृत रूपमा थोरै जानकारी दिनु।
अब आध्यात्म र आध्यात्म यात्राको बारेमा विस्तृत रूपमा मैले यहाँलाई जानकारी गराउँदाखेरि पहिलो नम्बर म आध्यात्मिक क्षेत्रमा हुर्किएको प्राणी परेँ।
हजुर हजुर
त्यसमाथि पनि हिमवत खण्डको चाहिँ नि ईशान्य कोण, जहाँ चाहिँ नि सुन्दरीजल ढकाल गाउँ मेरो वासस्थान हो।
हजुर
मेरो पहिलेदेखि नै परिवारमा सबै आध्यात्मवादी हुनुहुन्थ्यो। मेरो हजुरबा बनारसबाट चाहिँ नि आचार्य प्रथम श्रेणीमा चाहिँ नि उत्तीर्ण गर्नुभएको आचार्य श्री कृष्णचन्द्र पण्डित हुनुहुन्थ्यो, ढकाल हुनुहुन्थ्यो।
हजुर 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 हजुर
म त्यस ढकाल परिवारमा जन्मिएको हुँदा उहाँहरूको आशीर्वाद सद्भावले गर्दाखेरि म आध्यात्मवादी बन्न पुगेँ। र सानैदेखि नै मेरो घरमा चाहिँ नि पूजापाठहरू, भागवतहरू, रुद्रीहरू, चण्डीहरू हुने भएको हुनाले त्यो कर्मको चाहिँ नि शुभ कर्मको अमिट छाप मेरो मानसपटमा र हृदयमा बसेको हुनाले त्यही संस्कारले गर्दाखेरि म चाहिँ सानैदेखि नै पूजापाठहरू गर्ने, ध्यान तपस्याहरू पनि गर्ने, यस्ता धार्मिक क्षेत्रहरूमा पनि यात्रा गर्ने भएको हुनाले अनि त्यसको साथसाथै मैले हरिद्वारको चाहिँ नि जुन पावन क्षेत्र छ उत्तराखण्डको, त्यहाँ गएर पनि मैले कुम्भको स्नान गरेपछि त्यसमा सुन्न सुगन्ध अरू धेरै थपियो।
हजुर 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 हजुर
त्यसपछि मैले उत्तराखण्ड र उत्तराञ्चल क्षेत्रको पहिलो यात्रा गरेको हुनाले मेरो चाहिँ नि आध्यात्म चाहिँ यसरी चाहिँ आध्यात्मिक मार्ग चाहिँ यसरी सुरु भयो।
सुरु भयो। कति वर्षको उमेरबाट हजुर म यस क्षेत्रकै लागि हुँ भन्ने कुरा जुन अब मृत्यु पश्चात जुन मोक्ष प्राप्त हुन्छ नि होइन, त्यो मान्छेले जीवित हुँदा कसैले महसुस गर्न सक्छन्, कसैले सक्दैनन्।
हो, सक्दैन।
तर तपाईँले चाहिँ अब जुन म चाहिँ यो क्षेत्रको लागि होइन, म आध्यात्मिक क्षेत्रमैको लागि बनेको भन्ने खालको भित्रबाट महसुस गरेको चाहिँ कहिलेबाट र निरन्तर कसरी लाग्नुभयो त्यसमा चाहिँ?
अब यो कुरो चाहिँ मलाई पनि थाहा छैन, म कसरी भएँ के भएँ भन्ने कुरा यो मेरो मनो इच्छा कुतः नास्ति दैव इच्छा प्रवर्तते भने हुनाले मनले सोचेको केही कुरा पुग्दैन, परमात्माले दिएको चिजलाई चाहिँ नि भोग्नै पर्छ भन्ने हुनाले यो कुरा चाहिँ म पनि जान्दिनँ।
हजुर
तर मेरो सानैदेखि नै भावै यस्तो बन्यो कि म आध्यात्मवादी बन्नुपर्छ, मैले दुसंस्कार गर्नु हुँदैन, मैले सदाचारी बन्नुपर्छ, मैले वैदिक सनातन धर्मलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने भावना चाहिँ मेरो सानैदेखि नै यो मेरो जहाँसम्म लाग्छ म 5 वर्ष उमेरदेखि नै मेरो यस्तो मनमा चाहिँ आयो कि यहाँलाई भन्नुपर्दा म सानैदेखि नै तपस्या गर्ने, ध्यान गर्ने, नित्य स्नान गर्ने, ननुहाइकन नखाने।
हजुर हजुर
त्यसमाथि पनि अब उता हरिद्वारमा गएर चाहिँ म 2065 सालको कुम्भमा जब हरिद्वार गएँ, एक्लै गएँ, यहाँबाट एक्लै यात्रा गरेँ मैले। त्यसपछि भारत सेवा आश्रममा बसेँ, त्यहाँबाट मैले हर्की पौडी नुहाउने अवसर पाएँ।
हजुर।
त्यसपछि त मलाई झनै आनन्द आयो कि आध्यात्ममा त यति आनन्द हुँदो रहेछ कि कुरै छोडिदिनुहोस्।
आध्यात्ममा त हजुरले त्यति आनन्द महसुस गर्नुभयो। हाम्रो हजुरलाई अहिले जुन हाम्रा दर्शकहरू हेरिरहनु भएको छ नि होइन,
हो
त्यो आनन्दको बारेमा थोरै पनि जानकारी दिनु, उहाँहरूले नि त्यो आनन्दहरू कसरी महसुस गर्न सक्नुहुन्छ?
हो। अब आनन्द भन्ने चिज र चाहिँ नि परमानन्द भन्ने चिज चाहिँ नि यस्तो चिज रहेछ हजुर, त्यो आनन्द बाहिर खोजेर पाइँदैन। जब मनभित्रका विकारहरू, नकारात्मक सोचहरू, नकारात्मक चाहिँ नि यो भाइरसहरू जब चाहिँ नि हृदयबाट चाहिँ नि मानसबाट जब हट्दै जान्छन्, त्यो हटाउने काम चाहिँ नि केले हुन्छ भन्दाखेरि चित्त शुद्धि हुन्छ। चित्त शुद्धि हुनको लागि आहार शुद्धि हुनुपर्छ, आहार शुद्धिबाट विचार शुद्धि हुन्छ, विचार शुद्धिबाट चाहिँ नि तपाईँको कर्म शुद्धि हुन्छ। त्यस कारणले त्यो विचार हुनको लागि पहिला परब्रह्म परमात्माप्रति चाहिँ नि आस्था हुनुपर्छ। त्यो आनन्दको बारेमा चाहिँ नि अब मैले भक्तजनहरूलाई त्यसको बारेमा म व्याख्या गर्नै सक्दिनँ, किनभने त्यो आनन्द आफैमा छ। उहाँहरूले चाहनुभयो भने आफैभित्र खोज्न सक्नुहुन्छ। बाहिर देखिएको आनन्द भनेको क्षणिक आनन्द हो, त्यो मिथ्या हो। तर भित्री अन्तरात्माले जुन महसुस गरेको आनन्द त्यो नै सत्य हो। त्यस कारणले वेदान्तले के भन्छ भने आत्मा वा अरे द्रष्टव्य श्रोतव्य मन्तव्य वा निदिध्यासितव्य। आत्मतत्त्व भनेको यस्तो तत्त्व रहेछ जुन तत्त्वलाई चाहिँ नि श्रवणद्वारा, चिन्तनद्वारा, दृष्टान्तद्वारा मात्र नभइकन साधनाद्वारा र आध्यात्मिक चिन्तनद्वारा प्राप्त गरिने एउटा परम तत्त्व हो।
हजुर
त्यो आत्मतत्व हो। त्यो आत्मतत्व जब जान्न सकिन्छ, आफूभित्रको आत्मा र अनात्म तत्त्वलाई जसले जान्दछ त्यसलाई सदा सर्वदा परमानन्द प्राप्ति हुन्छ। त्यो प्राप्ति हुनको लागि हामीले पहिला आहार शुद्धि हुनु पर्यो, त्यसपछि विचार शुद्धि हुन्छ, त्यसपछि विचार शुद्धि भए त्यही अनुसारको कर्म गर्नु पर्यो।
पऱ्यो,
सत्कर्म सात्विक जग्गामा रहेर जहाँ धार्मिक क्षेत्रहरू छन् त्यस क्षेत्रमा चाहिँ गएर हामीले चाहिँ नि त्यहाँ सहभागी हुनु पर्यो। आफूभन्दा मान्यजन गुरुवरहरू, माता पिता गुरुवर, आफ्नो जुन मान्यजनहरूलाई हामीले सद्भाव देखाउनु पर्यो।
पर्यो।
उहाँहरूप्रति चाहिँ नि हामीले एउटा हार्दिक सद्भाव देखाउनु पर्यो, आदर भाव देखाउनु पर्यो।
हजुर।
त्यसपछि उहाँहरूको कृपाद्वारा, परब्रह्मको कृपाद्वारा हामीलाई स्वतः आनन्द प्राप्ति हुन्छ। यो आनन्दको बारेमा चाहिँ म भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ भने, हजुरहरू पनि यदि यस्तो आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले पहिला आहार शुद्धि गर्नुहोस्, त्यसपछि विचार शुद्धि हुन्छ। विचार शुद्धि भएपछि कर्म शुद्धि गर्नुहोस्। कर्म शुद्धि गर्नको लागि चाहिँ तपाईँहरूले आध्यात्मिक क्षेत्रमा गएर कुनै पनि जस्तै भगवान पशुपतिनाथ यस पावन क्षेत्र, गुहेश्वरी माताजीको क्षेत्र, बुढानीलकण्ठ नारायण क्षेत्र, मुक्तिनाथ क्षेत्र, अन्य अन्य जुन धार्मिक आस्था धार्मिक देवालय हुनुहुन्छ त्यहाँ गएर हजुरहरूले चाहिँ एकदम दत्तचित्तद्वारा चाहिँ नि चिन्तन गरेर, आत्मचिन्तन, चिन्ता होइन चिन्तन गर्ने, चिन्ता र चिन्तनमा फरक छ, चिन्तन गर्नुपर्छ, त्यसको बारेमा सोच्नुपर्छ, त्यसको बारेमा चाहिँ नि मनन गर्नुपर्छ। त्यो मनन गरिसकेपछि स्वतः ती विकारीय तत्त्वहरू हट्दै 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 जन्म जन्मका चाहिँ ती के के छन् त्यो हट्दै जान्छन् र स्वतः आनन्द प्राप्ति हुन्छ। भक्तहरूलाई म त्यही भन्न चाहन्छु।
अनि
यदि जीवले चैतन्य जीवको बारेमा कुरा गर्दैछु है, चैतन्य जीवहरू त अब तिनीहरूमा त त्यस्तो तत्त्व भगवान्ले प्रकृतिले दिएकै हुँदैन, उनीहरूलाई दोष पनि छैन।
हजुर, छैन छैन छैन।
तर हामी चैतन्य तत्त्व प्राप्ति भएका हामी पनि जीव हौँ।
हजुर
त्यस कारणले हामीले यदि त्यस्तो चाहिने, यदि भनौँ न त्यो जुन लोभ मोह मद मात्सर्यबाट हामी यदि चाहिँ त्यस्तो हुनको लागि, जिउँदै जितेजी हुनको लागि, त्यस्तो हुनको लागि त हामीले परब्रह्म बिना चाहिँ नि दैवी कृपाबाट यो प्राप्त हुन सम्भव छैन।
हजुर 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 छैन।
किन छैन भन्नुहुन्छ भन्दाखेरि पहिला हामी त्यो तत्त्वमा जानको लागि पहिला हामीले त आफ्ना चाहिने षड्विकारहरूलाई चाहिने बिस्तारै बिस्तारै हटाएर हामी नम्र हुनुपर्छ, झुक्नुपर्छ।
हजुर, पर्छ।
भनिन्छ नि, फलेको हाँगो नझुकेको कहाँ छ। त्यस कारणले हामी पहिला झुक्नु पर्यो, झुकेपछि शरणागति हुन्छ। शरणागति भइसकेपछि अनि बल्ल हामी जितेजी बाँचे शरीर यो देहधारी हुँदैमा हामीले चाहिँ नि त्यो तत्त्व प्राप्त गर्न सक्दछौँ जुन मुमुक्षु तत्त्व हो, मोक्ष प्राप्ति तत्त्व हो। ती षड्विकार भएको हटेको, ती षड्विकार चाहिँ नि हृदयबाट हटेको र लोभ मोह मद मात्सर्य जुन हटेको जुन परब्रह्म परम आनन्द तत्त्व हो, त्यो हटेको चाहिँ हामीले बाँचेरै हाम्रो यो शरीर रहेरै हामीले चाहिँ प्राप्त गर्न सक्छौँ।
हजुर
त्यसको लागि हामीले पहिला शरणागति हुनुपर्छ, परब्रह्मको ईश्वरप्रति आस्था हुनुपर्छ, आफ्ना मान्यजनप्रति आस्था हुनुपर्यो, उहाँहरूप्रति सद्भाव राख्नु पर्यो, झुकाव राख्नु पर्यो। अनि बिस्तारै बिस्तारै त परमात्माले त्यस्ता विकार तत्त्वलाई नष्ट गरिदिनुहुन्छ र हामी मरेर होइन बाँचेरै हामी मोक्ष प्राप्ति गर्दछौँ। यो शरीर धारणमै हामी मोक्ष छौँ। हामी द्रष्टा भएर भोक्ता नभएर हामी चाहिने द्रष्टा हुन्छौँ, तर भोक्ता नभइकन चाहिने क्षणिक भोक्ता पूर्ण द्रष्टा भए यदि हुन सक्यौँ भने हामी चाहिने त्यसमा लिप्त यदि ज्यादा लिप्त नभइकन निर्लिप्त अवस्थामा यदि हामी छौँ भने हामी बाँचेरै मोक्ष प्राप्ति गर्दछौँ। शरीर छोडेर मोक्ष प्राप्त हुन्छ भन्ने कता कता, तर बाँचेरै शरीर मोक्ष प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ आध्यात्मिक आस्थाको विषय हो। पशुपति क्षेत्रको बारेमा मैले भन्नुभन्दा पहिला म नेपालको बारेमा विस्तृत जानकारी दिन चाहन्छु।
हजुर हजुर।
नेपाल क्षेत्र अन्तर्गत, नेपाल राष्ट्र अन्तर्गत भगवत पशुपतिनाथको चाहिँ नि यस पावन राज्य विराजमान भएको छ। नेपाल भन्ने क्षेत्र चाहिँ कस्तो रहेछ भने हाम्रो स्कन्द पुराणमा लेखिएको छ, नेपाल भन्ने देश सत्यायाम सत्यवती रूपा त्रेतायाम च तपोभूमि द्वापरे मुक्ति सोपान कलौ नेपाल देशकः। अर्थात् सत्ययुगमा नेपालको नाम सत्यवती देश थियो भन्ने कथन पाइन्छ। त्रेतायुगमा चाहिँ नि नेपाल देशको नाम चाहिँ नि तपोभूमि थियो।
द्वापर युगमा भगवान कृष्णको युगमा चाहिँ हाम्रो देशको नाम, नेपालको नाम चाहिँ मुक्ति सोपान देश छ भने, देश थियो भने, कलौ नेपाल देशको भनेको कलियुगमा चाहिँ नि नेमुनिले तपस्या गरेको अम्बल खम्बल प्राप्ति देश, उर्णासूत्रहरू पाइने, जडीबुटी पाइने, नेमुनिले तपस्या गरेको, पाल भनेको चाहिँ नि उर्णासूत्र, अम्बल खम्बल राडी पाखीहरू पाइने यस पवित्र क्षेत्र भनेर चाहिँ नि कलियुगमा चाहिँ नि नेपाल भनेको नेमुनिले तपस्या गरेको उर्णासूत्र पाइने, जडीबुटी पाइने देश भनेर चिनिन्छ। अब भगवान पशुपतिनाथको बारेमा जान्नु पर्दाखेरि मेरो उहाँको बारेमा त अब हामी जस्ता सामान्य जीवहरूले त के वर्णन गर्न सक्छौँ, हजार शेष जीवा भएका शेष नागहरूले त वर्णन गर्न सक्नु भएन। तैपनि विस्तृत रूपमा केही अध्ययनद्वारा, स्वाध्यायद्वारा चाहिँ मैले गरेको अनुभव चाहिँ यहाँलाई मैले बताउन गइरहेको छु।
हजुर,
भगवान पशुपतिनाथ भन्नुभएको चाहिँ नि पशु भनेका चाहिँ नि प्रजा, कस्ता प्रजा भन्नुहुन्छ भने तेस्रो योनि, स्वेदज, उद्भिज, पिण्डज लगायत अन्य जीवहरूको चाहिँ नि स्वामी मालिक, अर्थात् पशु भनेका चाहिँ नि प्रजाका चाहिँ नि पति भनेका मालिक, प्रजाको मालिक, प्रजालाई रक्षा गर्ने जसको नाम हो, त्यस नामको आधारमा उहाँलाई पशुपति भनिएको हो। पशु भनेको प्रजाको नाम हो।
प्रजा
प्रजा भनेकै अनेक जीवहरू, चाहे चैतन्यशील जीव हुन् चाहे अचैतन्यशील जीव हुन्, सबैको उद्धार गर्ने।
अचैतन्य
त्यस कारणले त्यस्ता मालिकलाई पशु भनेका प्रजाका चाहिँ नि स्वामी हुनुहुन्छ, पति भनेका मालिक, उहाँलाई नै हामी के भन्दछौँ भन्दाखेरि पशुपतिनाथ भनेर भन्दछौँ। अब पशुपतिनाथ भन्नुभएको चाहिँ नि कस्तो स्वरूप हुनुहुन्छ, किन यति आनन्दमय चिन्मय हुनुहुन्छ भन्ने कुरामा पनि म यहाँलाई वर्णन गर्न गइरहेको छु। उहाँ त निर्गुण निराकार परब्रह्म, उहाँको त कुनै रूपै छैन हेर्नुहोस्, तर रूप नभए पनि उहाँले चाहेको अवस्थामा आफ्नो स्वरूप धारण गर्न सक्नुहुन्छ।
छैन सक्नुहुन्छ।
त्यस कारणले भारतवर्षका, नेपाल भारतवर्षका चाहिँ अनेक सिद्ध साधुहरू चाहिँ यहाँ आउने कारण किन छ भन्नुहुन्छ भने त्यही दिव्य स्वरूप साकार रूपमा चाहिँ दर्शन पाइन्छ कि भनेर उहाँहरू आउनुहुन्छ।
ए
निराकार रूपमा त दर्शन हुन्छ, त्यो आफ्नो अनुभवद्वारा दर्शन हो। कसैले निराकार रूपमा दर्शन पाएको भन्ने यहाँ अहिलेसम्म रेकर्ड छैन, अनुभवद्वारा हो।
छैन, अनुभवी हो।
तर साकार रूपमा पनि दर्शन पाइन्छ कि भगवान पशुपतिनाथको भनेर चाहिँ उहाँहरू आउनुहुन्छ। जोसित एउटा चाहिँ आध्यात्मिक भावना छ, जोसित चाहिँ पूर्ण विश्वास छ, आस्था छ, ती व्यक्तिहरूले चाहिँ भगवान पशुपतिनाथको साक्षात दर्शन पाउँदछन्।
हजुर,
त भगवान पशुपतिनाथको बारेमा भन्दाखेरि पशु भनेको प्रजाका पति भनेका मालिक, त्यस कारणले प्रजालाई चाहिँ रक्षा गर्ने, प्रजाको चाहिँ पालन गर्ने, प्रजालाई चाहिँ आफ्नो चाहिँ पुत्रवत देख्ने, सम्पूर्ण राष्ट्रको कल्याण गर्ने चाहिँ आराध्य देव पशुपतिनाथ हुनुहुन्छ। उहाँ चाहिँ नि पशुपतिनाथ र काशी क्षेत्र दुई ठाउँमा चाहिँ नि भगवानको विराजमान हुनुहुन्छ भनेर चाहिँ नि हामीले वर्णन गर्न सकिन्छ। विशेष गरेर काशी क्षेत्र भनेको मोक्षको लागि मात्र क्षेत्र हो, मोक्ष क्षेत्र हो। काशीमा पनि तिनवटा क्षेत्र छन्, एउटा ओमकार क्षेत्र भयो, एउटा विश्वेश्वर क्षेत्र भयो र एउटा चाहिँ केदार क्षेत्र भयो। ओमकार र विश्वेश्वर क्षेत्रमा चाहिँ यमयातना पाइन्छ भने केदार क्षेत्रमा चाहिँ यमयातना नभइकन स्वतः मोक्ष पाइन्छ भन्नेको चाहिँ नि काशी खण्डमा उल्लेखित छ। तर नेपालमा पशुपतिनाथ भन्नुभएको चाहिँ यस्ता परब्रह्म हुनुहुन्छ, उहाँले मोक्ष मात्र होइन, धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका चाहिँ अर्थहरूलाई, चार प्रकारका चाहिँ पुण्यहरूलाई, चार प्रकारका चाहिँ सम्पत्तिहरूलाई चाहिँ उहाँले प्राप्त गराउनुहुन्छ। जस्तो यो क्षेत्रमा तपाईँ कामनाको दृष्टिले आउनुहोस्, तपाईँलाई कामना प्राप्ति हुन्छ। तपाईँ मोक्षको इच्छाले आउनुहुन्छ, तपाईँलाई मोक्ष प्राप्ति हुन्छ।
मोक्ष।
अर्थको इच्छा गर्नुहोस्, अर्थ प्राप्ति हुन्छ। धर्मको इच्छा गर्नुहोस्, धर्मको प्राप्ति हुन्छ। अत अब शास्त्रले के भन्छ भन्दाखेरि सकृदपि भन्छ, सकृदपि नमन कृत्वा तत्पुरे पशुपं प्रभुं सर्वं पुण्यफलं लब्ध्वा विमुक्तः पशुयोनितः। सकृत र सकृतमा दुईटा अर्थ हुन्छ। एउटा दन्त्य सकार सकृत भनेको चाहिँ नि एकपटक, सकृत भनेको चाहिँ नि विष्ठा भन्ने अर्थ हुन्छ तालव्य सकारको।
हजुर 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 हजुर
वैयाकरणीहरूले चाहिँ नि सकृतलाई चाहिँ एकपटक, एक बार भन्ने अर्थ बुझाउँदछन्।
एकपटक भए पनि नमस्कार गरेर भगवान चाहिने पशुपतिनाथको चाहिने यस पुरमा, यस सहरमा आएर भगवान पशुपतिनाथको एकपटक आएर एकपटक भए पनि जसले नमस्कार गर्दछ भने सर्वम पुण्यफलम लब्ध, सम्पूर्ण पुण्यफल प्राप्ति गरेर ऊ चाहिँ विमुक्त पशु योनितः, अर्थात् पशु योनिबाट चाहिँ ऊ मुक्त हुन्छ, मोक्ष प्राप्ति हुन्छ उसले।
पशु योनि।
पशु योनि, पशु योनि भनेको चाहिँ नि कस्तो योनि भन्दाखेरि जसमा चाहिँ नि चैतन्य भन्ने तत्त्व हुँदैन कि, हित र अहित भन्ने तत्त्व हुँदैन उनीहरूसित। हामीसित त हित र अहित भन्ने तत्त्व हुन्छ। आहार निद्रा भय मैथुनम च सामान्यमेतत् पशुभिः नराणाम धर्मो हितेषाम अधिकम विशेषः धर्मेण हिना पशुभिः समाना। खानु, भोग गर्नु, निद्रा गर्नु, डराउनु भनेको मान्छे र पशुमा चाहिँ नि एउटै हो। तर हित र अहित भन्ने जुन तत्त्व हुन्छ त्यो मनुष्यमा हुन्छ, त्यो जीव तत्त्वमा हुन्छ, त्यो पशुमा हुँदैन।
जीव तत्त्वमा त पशु पर्दैन र पर्छ नि?
होइन, चैतन्य जीव तत्त्वमा चाहिँ नि, चैतन्य जीव तत्त्वमा हामी पऱ्यौँ, अचैतन्य जसमा चाहिँ चेतनै छैन कि।
ए चैतन्य, चैतन्य, हजुर, परेन पशु, चेतना छैन,
जस्तो अब त्यो बाँदरले चाहिँ नि भनौँ न एकछिनमा चाहिँ नि आफ्नो त्यो बानरहरू भनौँ, कुकुरहरूको हेरौँ, अरू अरू चाहिँ जनावरहरूको हेर्नुहोस्, गाईहरूको हेर्नुहोस्, उनीहरूमा हामीमा जस्तो व्यवहार हुन्छ त उनीहरूले आमा बहिनी दाई भन्ने जुन हाम्रो जुन चेतनशील जीवहरू, मनुष्य जीवहरूको जुन संस्कार छ, विभाजन छ, उनीहरूमा त्यस्तो विभाजन हुँदैन।
हुँदैन। हजुर हजुर, हुँदैन हुँदैन,
पशुहरूमा भनेको 6 महिनाभन्दा बढी माया भन्ने तत्त्वै हुँदैन। उनीहरू 6 महिना भएपछि कटेपछि उनीहरूको
त्यो बिर्सिने हो कि
त्यो मेमोराइजेसनै एकदम उनीहरूको अर्कै हुन्छ। उनीहरूले चाहिँ नि अब त्यो आफ्नो भन्ने अर्का भन्ने तत्त्व हुँदैन कि, उनीहरूमा एउटै तत्त्व हुन्छ, भोग भन्ने तत्त्व हुन्छ। अब के गर्ने, प्रयोग गर्ने कि के गर्ने, कसरी चाहिँ नि जिउने, व्यक्तिगत स्वार्थ कसरी पूर्ति गर्ने, त्यस्ता चाहिँ नि व्यक्तिगत चाहिँ नि भनौँ
सर? के अरे गुरु, म हजुरलाई बिचमा काटिहालेको छु, 6 महिना भन्नुभयो होइन, तर कतिपय अवस्थामा चाहिँ अब कुकुर पनि अचैतन्य अवस्थामै पर्छ, अचैतन्य जुन जीवमा पर्छ होइन, उनीहरूलाई 2-3 वर्षमा पनि आफ्नो मालिकलाई चिनिरहेको हुन्छन्, फर्किरह।
त्यस्तो हो। उनीहरूको कस्तो हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो जुन सन्तान, जुन व्यक्तिगत जुन जन्मदाता जुन हुन्छ नि व्यक्तिगत, उसमा व्यक्तिगत मामिलामा चाहिँ व्यक्ति पारिवारिक सम्बन्ध उनीहरूको हुँदैन। 6 महिनाभन्दा पारिवारिकमा उनीहरूको व्यक्तिगत जीवनमा त्यो घटित हुँदै हुँदैन।
ए मैले बुझेँ बुझेँ, हुँदैन,
तर पारिवारिक नभइकन परिवारबाट बाह्य जुन समाज हुन्छ नि, बाह्य जुन परिवेश हुन्छ, त्यसमा चाहिँ त्यो तत्त्व उनीहरूको घटित हुन्छ। किनभने उसले प्रत्येक दिन देख्छ नि त, प्रत्येक दिन नयाँ चिज देख्छ कि। जस्तो उनीहरूको परिवारमा भएको र उनीहरूको परिवारबाट तपाईँ भिन्न हुनु, हामी त भिन्न छौँ नि, त्यही परिवारभित्र भएको तत्त्वलाई उसले चाहिँ नि ख्याल गर्दैन, त्योबाट भिन्न तत्त्वलाई चाहिँ उसले मेमोराइजेसन गरेको हुन्छ कि, ख्याल गरेर राखेको हुन्छ।
छन्,
त्यस कारणले उसले गर्दाखेरि यो मेरो मालिक हो, यसलाई मैले बदमासी गर्नु हुँदैन, यताउता भन्ने कुरा चाहिँ उसले सम्झन्छ। र यो विपरीत लिङ्गतिर चाहिँ नि मान्छे जो पनि आकर्षित हुन्छ भने जस्तै त्यसमा पनि त्यो एउटा तत्त्व राखिदिएको हुन्छ। त्यस कारणले सकृतपि नमन कृत्वा तत्पुरे पशुपम प्रभुम सर्वम पुण्यफलम लब्धा विमुक्त पशुयोनित। सकेसम्म एक बार भए पनि भगवान पशुपतिनाथको दर्शन गरोस्, भगवान पशुपतिनाथलाई नमस्कार गरोस्।
हजुर
त्यस पुण्य नगरीमा आएर, यो कुन पुण्य नगरी भन्दाखेरि काष्ठमण्डप क्षेत्र अन्तर्गत देवपतन नगरी हो नि त, यो यसको नाम भनेको देवपतन नगरी हो।
हजुर
देवपतन नगरीमा विराजमान जो हुनुहुन्छ भगवान पशुपतिनाथ, उहाँलाई आएर एक बार भए पनि नमस्कार जसले गरोस्, जो कुनै चैतन्य शिव जीवले नमस्कार गरोस्, चैतन्य जीव अथवा अचैतन्य जीव, अब मोक्ष चाहिँ नि चैतन्य जीवमै मोक्ष प्राप्त हुन्छ भन्ने चाहिँ नि शास्त्रीय किंवदन्ती छ है।
हजुर,
तपाईँ हामी चैतन्य जीव पऱ्यौँ, हामी चैतन्य जीवमै चाहिँ नि हामीलाई मोक्ष प्राप्तिको अधिकार छ, अचैतन्य जीवलाई मोक्ष प्राप्ति गर्नेको अधिकार छैन। उनीहरूलाई फेरि जन्म नै पर्छ, चैतन्य जीव चैतन्य शरीर चाहिँ नि धारण गर्नुपर्छ मनुष्य योनि मोक्ष प्राप्तिको लागि, मनुष्य योनि प्राप्ति गर्नु पर्यो।
मोक्ष प्राप्तिको लागि।
त्यस कारणले सकृतपि नमन कृत्वा तत्पुरे पशुपम प्रभुम सर्वम पुण्यम फलम लब्धा विमुक्तः पशुयोनि त। सकेसम्म एक बार भए पनि, एकपटक भए पनि भगवान पशुपतिनाथको चाहिँ नि नगरमा आएर नमस्कार गरोस्, दण्डवत प्रणाम गरोस्, भगवानको चाहिँ दर्शन गरोस्।
हजुर,
सर्वम पुण्यम फलम लब्धा, सम्पूर्ण पुण्य फल प्राप्ति गरेर विमुक्त पशु योनि त भनेको पशु योनिबाट चाहिँ ऊ मुक्त हुन्छ, मोक्ष प्राप्ति हुन्छ।
मुक्त
भनेको अर्थ के हो त भने भगवान पशुपतिनाथ भनेका चाहिँ नि सम्पूर्ण प्रजाका मालिक हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, चाँडै खुसी हुने, फेरि चाँडै रिसाउने, शान्त स्वरूपमा शिव भइदिनुहुन्छ।
मालिक रिसाउने,
प्रत्यक्ष दर्शन दिनेमा चाहिँ नि तपाईँलाई वरदान दिनुभयो भने आशुतोष भइदिनुहुन्छ, अब संहारको रूपमा हुने उहाँ रौद्र रूप भइदिनुहुन्छ।
रौद्र रूपमा
अनेक शास्त्रले चाहिँ वेदान्तले के भन्छन्, एकोहम बहुश्याम भन्छ, एउटै एउटै हुनुहुन्छ तर अनेक रूप छन् के भगवानको अनेक स्वरूप छन्। त्यस कारणले भगवान उनै भगवान पशुपतिनाथ, उनै भगवान भगवती माता पार्वती, उनै भगवान कृष्ण, उनै राम, उहाँमा केही भेद छैन। तर समय र काल परिस्थिति अनुसार उहाँले चाहिँ नि आफ्नो चाहिँ स्वरूप धारण गर्नुहुन्छ है।
गर्नुहुन्छ।
त्यस कारणले पशुपति क्षेत्रमा यो आनन्द ऊर्जा किन आयो भन्ने कुरा विषय यहाँले राख्नुभयो, एकदम राम्रो विषय राख्नुभयो। यो क्षेत्र भनेको भगवान शिवजीले चाहिँ नि वास गरेको, उहाँले चाहिँ नि विराजमान गर्नुभएको यो पावन क्षेत्र भएको हुनाले उहाँले गर्नुभएको जुन उहाँले पनि भगवान शिवले पनि आएर ध्यान गर्नुहुन्छ, कसको भन्दाखेरि रामको ध्यान गर्नुहुन्छ।
हजुर,
शिवको गुरु राम, रामको गुरु शिव, उहाँहरूमा पनि एक अर्कामा चाहिँ नि पारस्परिक सम्बन्ध रहेछ के,
दुवैजना एक अर्काको आराध्य।
आराध्य। अनि भगवान पशुपतिनाथ रामको गुरु हुनुहुन्छ, फेरि रामको भगवान पशुपतिनाथ चाहिँ रामको गुरु हुन्छ, रामको गुरु चाहिँ फेरि भगवान पशुपतिनाथ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूमा पनि एकदम पारस्परिक सम्बन्ध छ। त्यस कारणले यो आध्यात्मिक क्षेत्र पहिलेदेखि नै, यो सत्ययुगदेखि नै चाहिँ यो क्षेत्रमा चाहिँ भगवानको वास भएको हुनाले, सात्विक ऊर्जाको वास भएको हुनाले, सात्विक चाहिँ शक्तिको वास भएको हुनाले यो क्षेत्रमा आएपछि हामीलाई आनन्द परमानन्दको अनुभव हुन्छ।
हजुर,
हामीलाई यो क्षेत्रमा यहाँभित्र बसेर एकछिन तपाईँ ध्यान गर्नुहोस्, त्यहाँभित्र चाहिने भगवानको चाहिने शीतल चन्दन लगाउनुहोस्, कति ठन्डा चाहिने हाम्रो मस्तक हुन्छ।
मस्तिष्क।
अनि बासुकी वरिपरि, अघोर वरिपरि तपाईँले चाहिने उता तपाईँको चाहिने भनौँ न पाँचवटा मुख छन् भगवानको। पश्चिममा चाहिने सद्योजात हुनुहुन्छ, उत्तर पूर्वमा चाहिँ तत्पुरुष हुनुहुन्छ, पश्चिममा सद्योजात हुनुहुन्छ, दक्षिणमा अघोर हुनुहुन्छ, उत्तरमा वामदेव रूप हुनुहुन्छ, आकाशमा चाहिँ व्योमकेश हुनुहुन्छ, पातालमा हाटकेश रूप हुनुहुन्छ।
हजुर
त्यस्तो स्वरूपमा चाहिँ पाँच मुखमा चाहिँ बस्नुभयो, पाँच स्वरूप, पाँचवटा मुख लिएर चाहिँ भगवान पशुपतिनाथ यहाँ विराजमान हुनुहुन्छ।
हजुर
हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि भगवान पशुपतिनाथमा चाहिँ नि यो आनन्द आउनुको कारण के हो भने यो परापूर्वकालदेखि नै यहाँ चाहिँ नि आध्यात्मिक ऊर्जाले वास गरेको हुनाले, दिव्य आध्यात्मिक ऊर्जाले वास गरेको हुनाले यो क्षेत्रलाई चाहिँ अब भनौँ न अब विश्व सामु चाहिँ नि चिनाउनु छ भने हामीले चिनाउनु पर्दामा सबभन्दा पहिला यो क्षेत्रमा चाहिँ नि सरसफाइको आवश्यकता छ।
हजुर,
त्यसमाथि पनि हाम्रो चाहिँ नि वाक भनेको बाणी, बोलीको चाहिँ नि मति भनेको बुद्धि, बाणी र चाहिँ नि बोली र बुद्धि दुवै चाहिँ नि शुद्ध गराउने नदी हुनुहुन्छ बागमती।
बागमती।
बागमतीलाई हामीले ढलमूत्र गन्धबाट चाहिँ नि मुक्त गराउनु पर्यो, दुर्गन्धबाट मुक्त गराउनु पर्यो। पिसाब, यो जुन मल मूत्र खाएका चाहिँ नि विष्टाहरू, अब फ्यालिएका विष्टाहरू, अरू विभिन्न चाहिँ रासायनिक केमिकलहरू छन्, त्यो चाहिँ हामीले सुन्दरी जलबाटै चाहिँ नि त्यो बागमतीलाई चाहिँ त्यहाँबाट चाहिँ नि हामीले चाहिँ नि जसरी हुन्छ त्यहाँका ती नालाहरू चाहिँ नि शौचालयका नालाहरू, विभिन्न चाहिँ नि कल कारखानाबाट आएका चाहिँ नि ती फोहोरहरू, तिनलाई चाहिँ नि हामीले पहिला सफा गर्नुपर्छ। त्यो चाहिँ बागमतीमा मिसाउनै दिनु हुँदैन। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी, किनभने विदेशीहरू आउँछन्, उनीहरूले हेर्छन्, पहिला बागमतीलाई हेर्छन्, what is dirty place, what is this, that is dirty place भन्छन्।
हेर्छन्
उनीहरूले किन भन्छन् भन्दाखेरि उनीहरूले हेरे के Bagmati, oh very dirty, river is very dirty भन्छन्। उनीहरूले किन भने उनीहरूले जे देखे त्यही भन्छन्। त्यस कारणले पहिला हामीले गङ्गालाई चाहिँ शुद्ध गराउनु पर्यो, बागमतीलाई।
कापटीलाई
त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि अब सरकार समक्ष हुन्छ, जहाँ गएर हुन्छ, स्थानीय निकायमा गएर हुन्छ, अथवा चाहिँ वडा कार्यालयमा गएर हुन्छ, महानगरमा गएर हुन्छ, जहाँ गएर भए पनि पहिला बागमती सरसफाइ गर्नु पर्यो। जहाँ चाहिँ नि कुनै पनि प्रकारका चाहिँ नि घातक विषादी पदार्थहरू, दुर्गन्धित पदार्थहरू चाहिँ नि बग्नु भएन।
भएन।
जहाँको जलले चाहिँ नि भगवान पशुपतिनाथलाई चाहिँ नि आजभन्दा 40 वर्ष अगाडि चाहिँ त्यही बागमतीको जलले चाहिँ नि स्नान गराइन्थ्यो भन्ने कुरा चाहिँ नि मैले सुनेको कुरा हो, मैले देखेको होइन।
हजुर
40-50 वर्ष अगाडि बागमतीकै जलले चाहिँ स्नान गराइन्थ्यो। पहिलो नम्बर हाम्रो सरसफाइ। दोस्रो नम्बर के हो भन्दाखेरि यहाँ भएका जुन जति पनि छन् धार्मिक क्षेत्रहरू छन्, जति पनि छन् यहाँ हामीलाई जुन दोकानहरू देख्छौँ, हामीले यी क्षेत्रमा चाहिँ नि एउटा भण्डाराको व्यवस्था गर्नुपर्छ। भण्डारा भनेको कस्तो भने कुनै पनि तीर्थयात्री पिलग्रिम्सहरू चाहिँ नि विदेशबाट आउँछन्, चाहे इन्डियन हुन् चाहे नेपाली हुन्, जोसुकै हुन्, हामीले व्यक्तिमा भेदभाव गर्नु हुँदैन।
हजुर, हुँदैन।
हामीले 4-5 ठाउँमा चाहिँ नि अन्न क्षेत्र खोल्नु पर्यो। अन्न क्षेत्र मान्छे आएपछि कुनै पनि धार्मिक क्षेत्रमा आउँछ, आएपछि त्यसको आध्यात्मिक ऊर्जा लिएपछि उसले विश्राम चाहन्छ, हो कि होइन भन्नुहोस् त?
अन्न, अन्न, हजुर चाहिन्छ,
विश्राम चाहियो, एक गिलास पिउने पानीको व्यवस्था होस्, एक घाँस खाने भोजनको व्यवस्था होस्, एक निद्रा सुत्ने चाहिने एउटा चाहिने आराम चाहिने विश्रामालय होस्।
पानी चाहियो, भोजन, बास होस्,
त्यो भयो भने मान्छेमा एउटा के हुन्छ भन्दाखेरि भावना हुन्छ नि, आहा भगवान् पशुपतिनाथको यस पावन क्षेत्रमा आएर हामीले प्रभुको प्रसादको रूपमा जल ग्रहण गर्न पायौँ, अन्न ग्रहण गर्न पायौँ, विश्राम पायौँ भन्ने उहाँहरूको चाहिँ भावना हुन्छ के तीर्थयात्रीहरूको।
विश्राम पायौँ,
अनि त्यो भइसकेपछि त हाम्रो क्षेत्रलाई त हामीले एउटा सुरु मात्र गरौँ न, त्यहाँबाट त हामीले अनेकौँ चाहिने यस्ता क्षेत्र अन्नदान अन्न क्षेत्र खोल्न सक्छौँ, अनेक चाहिने आध्यात्मिक चाहिने विकास क्षेत्रहरू हामीले खोल्न सक्छौँ। अनिखेरि चाहिने हाम्रो सरसफाइ अभियान चाहिने हाम्रो चाहिने एकदम राम्रो हुन्छ। यहाँ भएका मठ मन्दिर, यहाँ भएका चाहिने देवालय, यहाँ भएका चाहिने घरहरू सबैमा चाहिने ओम नमः शिवायको चाहिने एकदम मिठो चाहिने रागधुन चाहिने गुन्जिन थाल्छ। सरसफाइ भएपछि मान्छेमा एउटा चाहिने प्रेम सद्भाव भएपछि त तपाईँ बनारस जानुहोस् त, काशीमा घर घरमा चाहिँ शिवालय राखेका छन्, के त्यो आफै प्राकृतिक उत्पन्न भएका हुन् र? त्यहाँका मान्छेको मनमा चाहिँ भगवान् शिवप्रति एकदम राम्रो चाहिने आस्था बढ्यो के, विश्वास बढ्यो कि हामीले घर घरमा चाहिँ विश्वनाथको चाहिँ दर्शन पाउने भयौँ भनेर उहाँहरूले चाहिँ घर घरमा राख्नु भएको छ बनारसमा। त्यस्तै हाम्रो पनि एउटा विचारमा चाहिँ यदि चाहिँ हाम्रो एकदम सद्भाव चाहिँ यदि सद्विचारमा चाहिँ हाम्रो विचारमा चाहिँ यदि सद्भाव यदि पलायो भने हामीले घर घरमा चाहिँ पशुपतिनाथको शिवालय जस्तो चाहिँ मूर्ति जस्तो बनाएर राख्न सक्छौँ। हामीले घर घरमा अन्न क्षेत्र खोल्न सक्छौँ। जो तीर्थयात्रीहरू आउन्, जो आउन्, यो क्षेत्रमा चाहिँ नि भोको नाङ्गो नजाओस्, त्यो गर्न सक्यौँ भने यो क्षेत्र चाहिँ नि विश्व सामु चाहिँ नि एकदम आनन्दले चाहिँ नि चिनिन्छ।
हजुर,
Which place?
Pashupatinath,
Pashupatinath is great place, नै ग्रेट प्लेस, हो कि हो कि?
great place, एक्ज्याक्टली. मैले हजुरलाई एकैछिन रोकेँ, हजुरसँग जुन मैले वार्तालाप गरिरहेको छु नि, त्यो गर्दा गर्दा मसँग सकारात्मक ऊर्जा विकास भएको महसुस गरिरहेको छु कि गरिरहेको छु।
हो हो
अब जुन जुन कुरा मैले धेरै सुनिरहेको छु नि, तर साक्षात् हजुरकै मुखरावृन्दबाट सुन्न पाउँदाखेरि मलाई आनन्द महसुस भइरहेछ क्या।
हो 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 हो। किन त्यस्तो भयो त भन्नुहुन्छ भने हो ल, अब यस्तो पर्यो कि विचार दुइटैको एउटै पर्यो।
मलाई यसको एन्सर पनि हजुरबाटै चाहियो के।
तपाईँको भएको नखुलेको, माध्यम नभएको, मेरो भएको मैले खुलाउन नपाएको। अब तपाईँको र मेरो पारस्परिक विचार पनि मिल्यो, तपाईँको चाहिँ भित्रको ब्रह्मको तपाईँको चाहिँ नि आध्यात्मिक ऊर्जा र मेरो आध्यात्मिक ऊर्जा एउटै भएपछि त हामी त एकदम एकअर्कामा चाहिँ एकदम आनन्दित भइहाल्छौँ। तपाईँले आनन्दले चाहिँ नि आधी घन्टा, धेरै म भन्दिनँ, आधी घन्टा चाहिँ नि तपाईँले आनन्दले निर्गुण निराकार परब्रह्म तत्त्व भगवान् पशुपतिनाथको चाहिँ तपाईँले ध्यान गर्नुहोस्, त्यो लिङ्गको ध्यान गर्नुहोस्, तपाईँभित्र यति आनन्दित शक्ति चाहिँ नि प्रादुर्भाव हुन्छ, तपाईँका रोम रोममा ती शक्तिहरूले चाहिँ वास गरेपछि तपाईँलाई हाँसौँ हाँसौँ, नाचौँ नाचौँ, गाउँ गाउँ, उडौँ उडौँ जस्तो बनाइदिनुहुन्छ। त्यस्तो आनन्दित तत्त्व हुन्छ। तपाईँले सिर्फ आधी घन्टा चाहिँ कोसिस गर्नुहोस्।
आधी घन्टा होइन, हरेक जीवनमा, अब मेरो जीवनमा पनि थोरै कष्ट दुःख पर्सनल कुराहरू होलान्, हजुरको पनि होलान्, तर जुन आनन्द चाहिँ मैले प्राप्त गरेँ हजुरसँग, त्यो जुन अहिले बोल्दाखेरि त्यो आनन्दले त्यो जुन मेरा दुःख कष्ट पीडाहरू जुन छन् मेरो जीवनका सम्पूर्णलाई मैले भुलेँ गुरु एकछिन।
हो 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 हो। किन भयो भन्दाखेरि मसित निस्वार्थी भक्ति थियो, निष्कपटी, मेरो निष्कपट ब्रह्म हुन्छ कि जहिले पनि म निस्वार्थी, म कहिले पनि झुट बोल्दिनँ।
हजुर हजुर
त्यस्तै अवस्थामा म झुट बोल्छु, शरीरको रक्षाको लागि झुट बोल्नुपर्छ, आत्मरक्षाको लागि, कसैको उद्धारको लागि झुट बोल्ने कुरा हो।
पर्छ, हजुर
तर प्राय जसो गरेर म निस्वार्थी व्यक्ति हो, कसैको अपेक्षा राख्दिनँ। मेरो ब्रह्म भनेको निस्वार्थी ब्रह्म छ कि।
हजुर
अनि निष्कपट निस्वार्थी ब्रह्मले त त्यस्तै तत्त्व प्राप्ति गरिहाल्छ नि। जो सानन्दित तत्त्व प्राप्त गर्छ त्यो तत्त्वले चाहिँ तपाईँलाई चाहिँ नि प्रहार गरिदियो। तपाईँभित्रको तत्त्व पनि त्यही थियो, मभित्र भएको तत्त्व पनि त्यही थियो, खुलाउन नपाएको आज संयोग मिल्यो, खुल्यो, दुवैजना हर्षित भयो कुरा।
खुल्यो। लगभग अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा मलाई के जानकारी तपाईँ मार्फत लिनु मन लाग्यो भन्दा जुन पशुपतिनाथको सन्ध्याकालीन आरती हुन्छ नि, त्यो आरती महादेवप्रति, हाम्रो आराध्य देव महादेवप्रति समर्पित हुन्छ।
हो।
त्यो आरती गर्नु पछाडिका विभिन्न तत्त्व कारणहरूको बारेमा मलाई थोरै गरिदिनु। महादेवप्रति हरेक दिन साँझमा आरती किन गरिन्छ, के के को लागि गरिन्छ, कसरी गरिन्छ, त्यो थोरै जानकारी।
आरती भन्ने अर्थ हुन्छ, अर्थ भनेको दुःखलाई चाहिने, ती भनेको आरती भनेको चाहिँ दुःखलाई नाश गर्ने जुन भजन हो, जुन कीर्तन हो, जुन आध्यात्मिक सोच हो, जुन विचार हो, त्यसलाई आरती भनिन्छ।
हजुर हजुर
अर्थ भनेको दुःखलाई चाहिँ नाश गर्ने, तपाईँमा भएको जुन नकारात्मक विचारहरू छन्, तपाईँमा भएका चाहिँ नि कुविचारहरू छन्, तपाईँ मात्र नभए चराचर यहाँ बस्ने प्राणीहरू जो जो यहाँ आउनुभएको भक्तजनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि दुःख, दारिद्र्य, दौर्भाग्य, दौर्मनस्य, दौर्मन चाहिँ निवारण गर्ने जुन अर्थलाई नाश गर्ने जुन तत्त्व हो त्यसलाई आरती भनिन्छ। त्यो आरतीको चाहिँ महत्त्व के छ त भन्दाखेरि पशुपति क्षेत्रमा बसेर प्रतिदिन हामीले त्यस्तो त्यस्तो आनन्द प्रकारको चाहिँ नि बाजा गाजा सहित मधुर चाहिँ नि मुरली वादन, तबला वादन, सङ्गीतसहित यदि भगवानको चाहिँ नि हामीले दीप प्रज्वलन गरेर धूप प्रज्वलन धूप चाहिँ नि जलाएर दीप प्रज्वलन गरेर आरती गर्दाखेरि चाहिँ नि यहाँ भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू हटिने र सम्पूर्ण भक्तजनहरूको चाहिँ नि दुःखलाई चाहिँ अर्थ भनेको दुःखलाई चाहिँ नाश गर्ने र आनन्द प्राप्त गर्ने भएको हुनाले, आनन्दित तत्त्व प्राप्ति गर्ने भएको हुनाले सायङ्कालको अवस्थामा, सायङ्कालको समयमा हामीले आरती गर्नुपर्दछ।
अच्छा
भगवान पशुपतिनाथ लगायत अन्य अन्य जुन धार्मिक मठ मन्दिरहरू छ, हाम्रा चाहिँ नि प्राचीन सभ्यताले बोकेका यी प्राचीन मठ मन्दिरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले प्रत्येक दिन आरती गर्नुपर्छ। दुःख, दारिद्र, दौर्भाग्य, दौर्मन निवारण गर्ने, षड्विकारहरूलाई चाहिँ नि नाश गर्ने तत्त्व नै आरती हो। अर्थ भनेको दुःख नै चाहिँ नाश गर्ने परम तत्त्व भएको हुनाले यो आरती चाहिँ गर्नुपर्छ। त्यो आरती गर्नाले सम्पूर्ण भक्तजनहरूको, प्राणीहरूको कल्याण हुने र भगवानमा पनि तपाईँले गर्नुभएको पुण्यको फल भगवान्ले पनि लिनुहुन्छ अरे, भगवानमा पनि अझ दैवी ऊर्जा बढ्छ अरे। अनि त्यो ऊर्जा चाहिँ तपाईँलाई फेरि उहाँले चाहिँ प्रयोग गरेर प्रहार गर्नुहुन्छ। ईशावास्यमिदं सर्वं यत्किञ्चं जगत्याम जगत् तेन त्यक्तेन भुञ्जिथा मा ग्रेध काश सिद्धन। ईशावास्य उपनिषदमा के भनिएको छ भन्दाखेरि ईशावास्य उपनिषदमा एउटै चिज भनिएको छ, यो सम्पूर्ण जगत चराचर जगतमा चाहिने भएका जीव प्राणीहरूले जुन प्रयोग गर्ने तत्त्व, जुन चिजहरू छन् त्यो पहिला ममा अर्पण गरून्, त्यसपछि मैले चाहिँ नि भोग गरिसकेपछि मा ग्रेध कस्य सिद्धन भनेको मैले भोग गरेपछि तिनीहरूले भोग गरून् र त्यस भोग गरिसकेपछि उनीहरूलाई चाहिँ मैले मेरो भित्र भएको जुन सकारात्मक शक्तिहरू छन् त्यो चाहिँ प्राप्त होस् हुन्छ भएको हुनाले हामीले भोजन बनाउँछौँ, परमात्मालाई सम्झेर भोग लगाउँछौँ।
हजुर
अहिले भगवान् पशुपतिनाथमा पनि त्यही छ, 84 व्यञ्जन पहिला भोग लगाइन्छ, त्यो भोग लगाएपछि हलुवा के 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 भोग लगाउनुहुन्छ उहाँहरूले, थोरै थोरै भक्तहरूलाई उहाँहरूले बाँडिदिनुहुन्छ।
हजुर
किनभने प्रभुको चाहिँ कृपा हामीले प्राप्ति गऱ्यौँ कि प्रभुको शक्ति प्राप्ति गऱ्यौँ। सिधै हामीले चाहिँ ग्रहण गऱ्यौँ भने उहाँको अलौकिक तत्त्व हामीले प्राप्त गर्न सकेनौँ।
हजुर
उहाँलाई चाहिँ भोग गरिसके, उहाँलाई चाहिँ भोग लगाइसकेपछि, चढाइसकेपछि, उहाँलाई आरती गरिसकेपछि उहाँको जुन आध्यात्मिक जुन दैवी शक्ति, जुन दिव्य तेजमय जुन ऊर्जा छ त्यो हामीलाई प्राप्त हुन्छ, हामीहरूको कल्याण हुन्छ। यो त आध्यात्मिक क्षेत्र हो, यहाँ त आध्यात्मिक ऊर्जा लिएर हामीले चाहिने कर्म गर्ने ऊर्जा हो नि त। यहाँबाट हामीले सकारात्मक ऊर्जा लिनुपर्छ, त्यो ऊर्जा लिएर हामीले चाहिने सकारात्मक विचार भएर सत्कर्म गर्नुपर्छ। यो चाहिँ माग्ने खाने भाँडो भएको छ पशुपतिनाथमा। अहिले दुःखको कुरो के हो भन्दाखेरि यथार्थ मैले बोल्छु, यहाँ चाहिँ कमाई खाने भाँडोको रूपमा चाहिँ लिएको छ, यसलाई बन्द गर्नुपर्छ। किनभने माग्ने खाते पाते दुनियाँ चाहिँ नि हिजडाको नाममा, माग्नेका बाबाका नाममा, ल ठिक छ, खुट्टा नभएका हात नभएका तिनीहरूलाई अन्नदान गराउनुपर्छ, तिनीहरूलाई द्रव्यादि दिएर हुन्छ कि अन्नदान, त्यो ठिक छ। तर हात खुट्टा पनि भएका विभिन्न प्रकारका चाहिँ आफ्नो चाहिँ मानसिक चाहिँ शक्ति पनि तीव्र भएका त्यस्ता व्यक्तिहरूले पनि यो क्षेत्रलाई चाहिँ माग्नेको चाहिँ माग्ने भाँडोको रूपमा चाहिँ प्रयोग गरेका छन्। त्यो चिज चाहिँ हामीले हटाउनुपर्छ। किनभने हामी माग्ने होइन, माग्नेलाई चाहिँ हामीले कर्मयोगी बनाउनु पर्यो कि।
पऱ्यो
त्यस्तै चाहिँ नि हामीले सतल बनाइदिनु, ती खाते पातेहरू जुन हुनु ती छन्, ती हात खुट्टा भाँचिएका ती चाहिँ मागेर हिजडा भनौँ के के आउँछन् ती हात पड्काउने विभिन्न आउँछन् त्यहाँ भारतवर्षबाट माग्नको रूपमा, त्यस्तो चाहिँ हामीले बन्द गर्नुपर्छ। यो किनभने यो माग्ने खाने मान्छेलाई माग्ने दिएन भने श्राप गरेर हिँडिदिने, जथाभावी बोलिदिने, त्यो चाहिँ यो क्षेत्रमा चाहिँ मैले देखिएको पाइएको हुनाले त्यो चाहिँ बन्द गर्नुपर्छ। किनभने यो क्षेत्रमा चाहिँ त्यस्तो हुनु हुँदैन। यो क्षेत्र भनेको शान्ति, आध्यात्म, तपस्या गर्ने, आध्यात्म चिन्तन गरेर मोक्ष प्राप्ति गर्ने क्षेत्र हो पशुपतिनाथ भनेको। माग्ने खाने, भौतिक भोग गर्ने, भौतिक चाहिने सुख सुविधा गर्ने क्षेत्र पाउने क्षेत्र हो र यो क्षेत्र होइन नि।
होइन।
तपाईँको यो मृगस्थली जङ्गल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ नि अहिले चाहिँ नि एउटा व्यक्तिगत भौतिक चाहिने भोग गर्ने चाहिँ नि प्रयोगात्मक चाहिँ प्रयोगशाला बनाइएको छ। यो चाहिँ हामीले बन्द गर्नुपर्छ, किनभने हाम्रो कैलाश पनि ध्यान गर्ने तपस्या गर्ने क्षेत्र हो, हाम्रो मृगस्थली पनि ध्यान तपस्वी क्षेत्र हो र हाम्रो यो जुन पशुपति क्षेत्रका चाहिँ नि हाम्रा तल राजराजेश्वरीदेखि लिएर हाम्रो चाहिँ जयबागेश्वरीदेखि जुन हाम्रो यो जुन यति यो जुन क्षेत्रहरू छन्, यी क्षेत्रभन्दा अरू क्षेत्रमा पनि हामीले चाहिँ नि यस्ता विकृतिहरूलाई चाहिँ नि हामीले हटाउनुपर्छ र हामीले यो क्षेत्रलाई चाहिँ आध्यात्मिक ऊर्जावान, हरियाली, सरसफाइ अनि चाहिँ नि सद्भाव, मैत्री, प्रेम यस्तो चाहिँ नि भावना चाहिँ यहाँ जगाउनुपर्छ हामीले।
पर्छ।
अनि आएका प्रत्येक पिलग्रिम्स तीर्थयात्रीहरूले चाहिँ सद्भाव देख्छन्। मान्छेलाई केही गरेर जीवलाई चाहिँ खुसी पाउने भनेको प्रेम हो के, सद्भाव हो।
प्रेम कति मिठो ऊर्जा पुरा मैले फेरि भने त्यो जुन सकारात्मक ऊर्जा।
मान्छेलाई हामीले त्यही दिनै सकेन के, प्रेम नै हामीले दिन सकेनौँ के। हामी यहाँ आउँछौँ, पहिलीबाट इन्डियाबाट आउँछन्, कोही आउँछ, हामी सिधै पछिबाट लाउँछौँ, क्या के गर्ने हो, कसो गर्ने हो, हामीले भन्ने होइन नि त। उसले हामीलाई रिक्वेस्ट गर्ने हो, he request us, we don't request him.
Exactly.
उसलाई हामीले रिक्वेस्ट गर्ने नै होइन, he request us.
You should request us.
Bus,
Okay.
we are not requirement of request, why? होइन, हो कि होइन?
हजुर, हो, छैन।
हामीलाई आवश्यकतै छैन नि। उन they follow me, I don't follow him, I don't follow them.
yeah,
त्यस्तो सेन्स हुनु पऱ्यो कि हामी पहिले नै चाहिने तान्न जानु त्यो होइन नि त।
एक्ज्याक्ट। होइन,
हाम्रो क्षेत्र हो, उसको इच्छा हो, उसले चाहिने चाहेको खण्डमा चाहिने पूजा लगाउला, नचाहेको खण्डमा उसले नलगाउला। त्यहाँ उसको दानले हामी मरेका छौँ त, उसले दिएर के नदिए हामी मर्छौँ त।
छैन,
हाम्रो देश भनेको त्यस्तो क्षेत्र हो, यो नेपाल भनेको क्षेत्र यस्तो पवित्र क्षेत्र हो जुन क्षेत्र आजीवन गुलाम हुने छैन, गुलाम हुँदैन पनि र गुलाम नरहोस् पनि।
हुँदैन पनि।
यो भगवान आशुतोष भगवान शिवजीले वास गर्नुभएको ईशान्य कोण हो। यो कहिल्यै पनि गुलाम हुँदैन। यो निश्चिन्त भएर बस्नुहोस्, यहाँ तपाईँहरू नभड्किनुहोस्। मान्छेले विभिन्न भय त्रासहरू देखाइदिएका छन्। यो सबै चाहिँ नि यो क्षेत्रमा चाहिँ जसले कु गर्दछ तिनीहरू आफै चाहिँ नि तह लागेर जानेछन्। भगवान्ले उनीहरूलाई आफ्नै तरिकाले चाहिँ नि तह लगाउनुहुन्छ। तपाईँ हामी चाहिँ नि एकदम निश्चिन्त भएर उहाँमा समर्पित हौँ र हामी सात्विक विचारले, सात्विक भावनाले चाहिँ नि प्रेम, दया, सद्भाव, करुणा लिएर यो क्षेत्रमा हामी चाहिँ नि विकास गरौँ, अघि बढौँ। अवश्य पनि हाम्रो राष्ट्र, हामी लगायत हाम्रो राष्ट्रको कल्याण हुन्छ।
कल्याण।
जय श्री पशुपतिनाथ। हो।